जनता समाजवादीले चाहिँ पार्टी एकता भएको करिब 2 महिनाको अवधिमा पनि अहिलेसम्म चाहिँ किन पूर्णता पाउन सकेन, अझै पनि यिनीहरू विवादमा बसिरहेछन्, खास के देख्नुहुन्छ यसको?
जनता समाजवादी पार्टीका नेताहरूको पृष्ठभूमि हेर्नुभयो भने गन्तव्य र मन्तव्य कहिले नमिलेको, एउटा धारमा हिँडेको र अर्को धारमा निस्केको पात्रहरूको यो सम्मिश्रण हो। यो आफैमा बडा युनिक हो। यो यसका नेताहरूको पृष्ठभूमि, यिनका पहिलाका कार्यशैली, यिनका नेतृत्वप्रतिको अगाध कुर्सी प्रेम र जनतालाई विमुख हुने गरी गर्ने राजनीति उहाँहरूको, त्यो सबै हेर्दाखेरि यो दल दल नभएर दलदल हो भनेर बुझाइयो समग्रमा चाहिँ। किनभने गतिशीलता एउटा कुरा हो र अस्थिरता अर्कै कुरा हो। जसपाका अधिकांश नेताहरू अस्थिर राजनीतिलाई गतिशीलता ठान्दै आए, अर्थात् हरेक 2 वर्ष 1 वर्षमा नयाँ नयाँ नामको पार्टी खोल्ने, त्यो पार्टी मिलाउने, फेरि अलि दिन पछाडि त्यही फेरि अर्को पार्टी ल्याउने, नाम परिवर्तन गर्दै जाने। त्यही भएर उहाँहरूको स्थिति कस्तो छ भने, उहाँहरूको स्थिति समग्रमा कस्तो छ भने तिनवटा कुरा, जनता समाजवादी पार्टीको तिनवटा कुरा चाहिँ कहिले मिलेन। हेर्नुहोस्, सुरुको राजनीतिदेखि लिएर अहिलेसम्म उहाँहरूको तिनवटा कुरा मिल्दैन। एउटा धार मिल्दैन, अर्को धारणा मिल्दैन र तेस्रो धरातल मिल्दैन। तिनवटा कुरा नमिलेको दलले भोलि के गर्छ भन्ने चाहिँ सहजै बुझ्न सकिन्छ कि ठुलो पार्टीले जे गर्छ उसको रिएक्सनका बमोजिम यिनका धारणा बन्ने हो, ठुला पार्टीले गर्ने व्यवहारको प्रतिक्रियाका रूपमा यिनका धारणा बन्ने हो र सोही बमोजिम यिनका धरातल बन्ने हो। यिनको आफ्नो के हुने होइन। यो क्याटलिस्ट फ्याक्टर हो, यो रिएक्सनरी फोर्स हो, यो एउटा डिमान्ड बेस्ड पोलिटिक्स गर्ने मान्छेहरूको समूह हो। त्यही भएर यो चाहिँ सक्रिय हुँदैन। वास्तवमा यदि यो राजनीतिक दल भइदिएको भए यो चाहिँ कोरोनाको कहरमा आफ्ना क्षेत्र छोड्दैन थियो होला, राहतमा राजनीति गर्ने पात्रहरूलाई कारवाहीको अगाडि बढाउँथ्यो होला, शिक्षा र स्वास्थ्य प्रदेश नम्बर 2 मा शिक्षा र स्वास्थ्यको स्थितिका विषयलाई लिएर तम तयार भएर जनमुखी भूमिका निर्वाह गर्थ्यो होला। तर त्यस्तो केही पनि देखिँदैन। तर अहिले चाहिँ यिनका निष्क्रियता, यिनका आफ्नै आधारभूमि गुम्दै गएको त्यो स्वीकारोक्ति पनि हो।
पार्टी एकताको काम पूर्णता दिन नसक्नुमा चाहिँ यिनीहरूको नेतृत्व बाँडफाँडमै भएको विवाद हो।
कुर्सी नै हो, यिनका कुर्सी नै हो पार्टीमा। पहिलो कुरा चाहिँ कुर्सी हो। दोस्रो कुरो के हो भने अहिलेको विषम परिस्थितिमा यो कोरोनाको विरुद्धको लडाइँ भनेको कुनै दल, कुनै समूह, कुनै व्यक्तिका विरुद्ध होइन, यो समग्र मानवताका विरुद्धमा हो, हैन। यो मानवता जोगाउनको लागि कोरोनाको विरुद्धमा लड्नुपर्ने हो। यो कोरोनाबाट सिर्जित समस्याहरू यो सिङ्गो नेपालको र हरेक नेपालीको साझा समस्या हो। त्यही भएर यस्तो बेलामा चाहिँ यो सरकारको भूमिका हो, मेरो होइन, यो फलानु पार्टीको भूमिका हो, मेरो होइन, फलानु गुटको हो, मेरो होइन भन्ने धारणाबाट जसपा माथि उठ्नै सकेन। नत्र अहिलेको समयमा जनता समाजवादी पार्टीका कुनै पनि नेता काठमाडौँमा हुन्थेन, आफ्नो निर्वाचन क्षेत्रमा हुन्थ्यो, आफ्नो जनताका बिचमा हुन्थ्यो, आफ्ना क्षेत्रमा कोही पनि नागरिक भोकै नबसोस् भनेर निगरानीकर्ताको रूपमा हुन्थ्यो, अभिभावकको भूमिकामा हुन्थ्यो। तर त्यस्तो छैन, सबैजना काठमाडौँमै खाँदिएका छन्। उहाँहरू केमा व्यस्त हो हामीलाई थाहा छैन, तर देश र जनताको पक्षमा चाहिँ देखिँदैन।
जस्तो राष्ट्रिय राजनीतिमा नि जसपा चाहिँ कमजोर देखिन्छ, खास कमजोर देखिनुको कारण के हो?
यिनीहरूको हैसियत बढ्यो, औकात सिद्धियो, आफूले उठाएका मुद्दामा आफै टिक्न सकेन। सुरुदेखि नै 62 63देखि नै जुन जुन मुद्दा उठाए त्यो मुद्दाको विपक्षमा आफै पुगे। जस्तै संविधान खराब हो भन्ने, तर संविधान सभाको तलब भत्ता पेन्सनहरू जे जे पाउँछ सुविधा लिइराख्ने, राज्य समावेशी भएन भन्ने, तर प्रदेश 2 मा सरकार बनाउँदाखेरि 6 जना मन्त्रीमा 1 जना महिला नदिने, प्रदेश 2 मा सरकार बनाउँदा त्यहाँ रहेका 40% गैर मधेसी मूलका अर्थात् पहाडी मूलका नागरिकहरूलाई त्यहाँ चाहिँ ठाउँ नदिने, अर्थात् जुन मुद्दा उठाएर राजनीति गर्ने आफू त्यसैका विरुद्धमा सक्रिय हुने, भ्रष्टाचार बढ्यो देशमा भनिराख्ने तर प्रदेश 2 को भ्रष्टाचारको बारेमा चिन्ता र चासो नलिने, महिला हिंसा बढ्यो भनिराख्ने तर प्रदेश 2 मा हुने महिला हिंसाको विषयमा मौन बस्ने, देश बिग्रियो व्यथिति भयो भनिराख्ने तर 77 जिल्लाको नागरिकको पीडाको विषयमा मौन बस्ने। यदि जनता समाजवादी पार्टी राष्ट्रिय पार्टी हो भने जुम्लामा हुने खाद्यान्न सङ्कट, रोल्पामा हुने पहिरो र अरू कुनै ठाउँ ओखलढुङ्गा लगायतका अरू कुनै ठाउँमा यदि कुनै नागरिकमा समस्या छ भने त्यहाँ जसपा उभ्न सक्नुपर्थ्यो।
जस्तो जसपाले चाहिँ।
अब पार्टीले पूर्णता दिँदा चाहिँ उपाध्यक्ष 11 जना, त्यसरी केन्द्रीय सदस्य चाहिँ लगभग 1000 जना बनाउँदैछ भन्ने छ, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
हेर्नुहोस्, यो भिड हो, भिड उहाँहरूले जम्मा गर्नुहुन्छ, तर उहाँहरूलाई आफैलाई थाहा छैन कि उहाँका केन्द्रीय सदस्य अहिले दुबईमा छ कि कतारमा छ, उहाँहरूलाई पनि थाहा छैन। राजपा गठन हुँदाखेरि यतिका वर्षसम्म महाधिवेशन गर्न सकेन। जुन पार्टीले आफ्नो वैधानिकता आफूले निर्माण गर्न सक्दैन, कानुन बमोजिम महाधिवेशन गर्न सक्दैन, जुन पार्टीले गुटको आधारमा अथवा अध्यक्षलाई खामबन्दी नमस्कार गरेको आधारमा मन्त्री राखिरहन्छ, त्यो नेताले चाहिँ जनतालाई केही देला, देशलाई के देला भन्ने मलाई चाहिँ विश्वास छैन। समग्रमा के हो भने जसपा भनेको रिएक्सनरी फोर्स हो। रिएक्सनरी फोर्सहरू क्याटलिस्टको काम गर्छ, ऊ नीति निर्माण गर्ने र निगरानी गर्ने काम गर्न सक्दैन।
मैले थोरै नेकपाको विवादमा जोडी, यति बेला वामदेवको टिप्पणी निकै आइरहेको छ। खासमा नेकपामा वामदेवको सकस के हो?
उहाँको सकस कुर्सीको सकस हो। वास्तवमा भन्नुहुन्छ राजनीतिको न्यूनतम नैतिकता तपाईँले हेर्नुभयो भने यदि जनताले कुनै व्यक्तिलाई हराइदिएको छ भने 5 वर्ष धैर्य धारण गर्ने र त्यो क्षेत्रमा आफूलाई तयारी गरिदियो। जनताले हराइदिएपछि फेरि जितेर वा फेरि अरू कुनै चोर बाटोबाट म सांसद बन्छु भन्नु भनेको त्यो चाहिँ लोकतन्त्रको उपहास हो, त्यो भनेको एउटा राजनीतिक पात्रको लागि लज्जाको विषय हो। तर नेकपामा तपाईँ हेर्नुभयो भने दुई दुई ठाउँबाट हारेको मान्छे पनि विदेशीको बुई चढेर प्रधानमन्त्री भएको छ। एउटा निर्वाचन क्षेत्रमा हार्यो तैपनि सधैँ त्यो झ्यालबाट, ढोकाबाट, भेन्टिलेसनबाट म चाहिँ सांसद बन्न पाऊँ भनेर बिन्तीपत्र चढाइराखेको छ। यो लोकलाजको विषय हो, यो राजनीतिक विषय होइन। जनमतको अपमान गर्ने व्यक्ति नेता हुनै सक्दैन। जो व्यक्ति आफूलाई जनताले पत्याएन, अब आफूलाई तयार गर्नुपर्छ भनेर क्षेत्रमा बसेर आफ्नो निर्वाचन क्षेत्र तयार गर्नु वा 5 वर्षको जुन त्यो कार्यकाल छ त्यो कार्यकाल चाहिँ धैर्य धारण गर्नु, जसले यति गर्न सक्दैन, जसले जनमतलाई अपमान गर्न तयार छ, त्यस्तो व्यक्तिलाई चाहिँ नेता भन्नुपर्ने यो चाहिँ नेकपाका आम कार्यकर्ताहरूको लागि लाजको विषय हो।
जस्तो यति बेला त्यो विवादको सिलसिलामा हेरौँ, माधव नेपाल चाहिँ कहिले ओलीतिर गए जस्तो, कहिले प्रचण्डतिर गए जस्तो देखिन्छ। खासमा उहाँको भूमिका के हुनपर्ने र कस्तो देखिन्छ?
अब मलाई सोध्नुहुन्छ भने माधव नेपालजी, झलनाथ खनालजी लगायतका व्यक्तिहरूले राजनीतिबाट सामूहिक रूपमा सन्यास लिने र अभिभावकको भूमिकामा आउने र त्यो पार्टीका युवा नेताहरूलाई अवसर दिनुपर्ने हो। सधैँ मै खाउँ मै लाउँ, 25 वर्ष 30 वर्ष भइसक्यो अध्यक्ष भएको, 15 वर्ष पार्टी चलाइसक्यो तैपनि 2 दिन भयो भने चलाउन पाऊँ भन्ने, होइन, म कम्युनिस्टको नेता हो भन्ने 70 जना सुरक्षाकर्मी लिएर हिँड्ने, म चाहिँ सर्वहाराको नेतृत्व गर्छु भन्ने तर कुन ब्याङ्कमा कति पैसा छ याद नहुने, यस्ता खालका राजनीति, यस्ता खालका पात्रहरूले सिङ्गो कम्युनिस्ट सोचलाई पनि बदनाम गरेको छ, त्यो धारणाले पनि बदनाम गरेको छ। यी पात्रहरूको जुन शैली छ नि, यो शैलीले आम जनताको नजरमा के देखिन्छ भने यी एउटा आर्थिक समूह हो, यिनीहरू कुनै न कुनै ठाउँमा गएर राज्य दोहन गर्छ, एउटा निश्चित पैसा लिन्छ र चुप लाएर बस्छ, कि पद दे कि पैसा दे, त्योभन्दा माथि चाहिँ यिनका धारणा रहेनछ भन्ने कुरा चाहिँ तपाईँ हेर्नुहोला, 5, 7, 10 दिनमा प्रष्ट हुँदै जान्छ। यी भनेका वैचारिक समूह होइन, यी भनेका कुनै सैद्धान्तिक समूह होइन, यी विशुद्ध आर्थिक समूह हो। यिनीहरू कि त पद बेचेर पैसा खान्छ, कि पदमा जान्छ, कि त पैसा खाएर चुप लाएर बस्छ।
अब नेकपाको विवाद कसरी समाधान हुने देख्नुहुन्छ?
त्यो विवादै छैन, त्यो त स्वार्थहरूको लडाइँ हो। विवाद कहाँ छ? विवाद भइदिएको भए सैद्धान्तिक विवाद हुन्थ्यो। विवाद भइदिएको भए माधव नेपालजीले, प्रचण्डजीले श्वेतपत्र जारी गर्नुहुन्थ्यो कि यो सरकारले यो यो काम गर्नु पर्थ्यो, गरेन। तपाईँले अहिलेसम्म सम्झिनु भएको छ प्रचण्डजीले चाहिँ मेरै परिवारको 12 जना ठुल्ठुलो पदमा छ, त्यसलाई म हटाउँछु, पार्टीका सक्षम युवाहरूलाई ठाउँ दिन्छु, शहीदहरूलाई ठाउँ दिन्छु, यो देशले खोजेका पात्रहरूलाई बोलाएर त्यो पद दिन्छु भनेर भनेका छन्? छैनन्। भनेपछि पैसा पनि मलाई नै ल्याऊ, पद पनि मलाई नै ल्याऊ, मलखादको ठेक्का पनि मलाई नै ल्याऊ, सब सुरक्षा पनि मलाई नै देऊ, मलाई चाहिँ नेता पनि मानिदेऊ। यस्ता लज्जास्पद राजनीति गर्ने पात्रहरूको भविष्य छैन अब। त्यही भएर यो नेकपामा विवाद होइन, यो कुकुर कराते हो, विवाद होइन त्यो।
कोभिड नियन्त्रणमा सरकारले गरिरहेको कामलाई कसरी हेर्नुहुन्छ?
यो कोभिड भन्ने विषय राजनीतिक विषय होइन। त्यही भएर एउटा व्यक्ति, एउटा मन्त्री परिषद, एउटा मन्त्रालयले चाहेर समस्या समाधान हुने होइन। यो हरेक नागरिकको साझा अभियान हुनुपर्छ। नागरिकले नागरिकसँग मिलेर यदि साझा रूपबाट प्रतिवाद गर्न सकियो भने हामी सफल भयौँ। यदि हामीले यो चाहिँ नेकपाको काम हो, यो सरकारको काम हो, यो मन्त्री परिषदको काम हो, यो चाहिँ सीएमसीको काम हो, यो चाहिँ स्वास्थ्य मन्त्रालयको काम हो भनेर हामीले पन्छिन चाह्यौँ भने हामी सबैजना ठुलो क्षति बेहोर्नुपर्छ। त्यही त्यही भएर यो मानवताको कुरा हो, यो स्वास्थ्यको कुरा हो, यो राजनीतिभन्दा धेरै माथिको कुरा हो। तर यस्ता कुरामा चाहिँ राजनीतिक रङ्ग हुनु हुँदैन।
महामारीको समयमा प्रतिपक्षी लगायतका अन्य दलहरूको भूमिकालाई चाहिँ कसरी हेर्नुहुन्छ?
नेपालमा प्रतिपक्षी छ र? म त अनसियारको रूपमा पो हेर्छु त।
जस्तो काङ्ग्रेसको भूमिका चाहिँ काङ्ग्रेसले अहिले सडक सदनमा गएर अथवा सरकारको कामलाई चाहिँ प्रभावकारी भएन भनेर झकझक्याउनु पर्ने अवस्थामा काङ्ग्रेस चाहिँ किन सरकारकै समर्थन गरेर बसिरहेको छ?
काङ्ग्रेससँग त्यो नैतिक धरातल छ र? आफूले भ्रष्टाचार नगरेको भए पो अर्काले भ्रष्टाचार गर्दाखेरि औँला उठाउनु, आफूले नेपोटिजम नगरेको भए पो अर्काले नेपोटिजम गर्यो भनेर औँला उठाउनु, आफूले राष्ट्रदोहन नगरेको भए पो अर्काले राष्ट्रदोहन किन गर्यो भनेर औँला उठाउनु। नेपाली काङ्ग्रेससँग कुनै नैतिक धरातल छैन। तर नेपाली काङ्ग्रेस आजको समयमा प्रतिपक्ष कहलिने हैसियतमा छैन। नेपाली काङ्ग्रेसले खोजेको जम्मा दुईटा कुरा हो, मेरा पार्टीका भ्रष्टाचारीलाई शान्तिपूर्वक सास फेर्न देऊ र संवैधानिक नियुक्तिमा मेरा मान्छेलाई ठाउँ देऊ। त्यो बाहेक नेपाली काङ्ग्रेसले खोजेको मलाई चाहिँ थाहा छैन केही।
जस्तो यहाँले त्यसो भनिरहँदा अहिले भर्खरै अधिवेशनको कुरा चलिरहँदा काङ्ग्रेसका शेरबहादुर देउवालाई, सभापति देउवालाई पदबाट राजीनामा दिन र रामचन्द्र पौडेल चाहिँ अब केन्द्रीय सदस्य नरहने गर्छु, नरहने गरी हट्छु भन्ने खालका कुरा पनि आइरहेका छन्। यस्ता कुराहरूले चाहिँ अब काङ्ग्रेसलाई कहाँ पुर्याउँछ?
काङ्ग्रेसको समस्या वैचारिक समस्या होइन। काङ्ग्रेसको समस्या भनेको त्यो गुटको समस्या हो, लिडरहरूको समस्या हो। काङ्ग्रेसमा नीति समस्या होइन, नेतृत्व समस्या हो। नेपाली काङ्ग्रेसमा आज पनि यदि 10 जना नेताले नेपाली काङ्ग्रेसलाई माफ गरिदिने हो भने नेपाली काङ्ग्रेस बलियो पार्टी भएर जान्छ। तर मेरो बुझाइ के हो भने एउटै पदमा दुई कार्यकालभन्दा बढी कुनै पनि व्यक्तिलाई बस्न दिनु हुँदैन। नेपाली काङ्ग्रेसलाई देउबाजीले पैतृक सम्पत्तिको रूपमा प्रयोग गर्नुहुन्छ। राति सपनामा जसलाई राम्रो सोच्नुभयो भोलिपल्ट उसलाई नियुक्ति दिने, कोहीसँग रिस उठ्यो उसको नियुक्ति खोसिदिने। त्यो नेपाली काङ्ग्रेस विधान बमोजिम चलेको पार्टी हो र? त्यो त भिड हो। भिडले आफ्नो दिशा बिर्सिसक्यो, अर्काले के दिशा दिन्छ? त्यही भएर नेपाली काङ्ग्रेस दल बन्न सकेन।
अब अन्त्यमा जस्तो अहिले हुनुभएको कृषि मन्त्रीलाई चाहिँ एकदम बौद्धिक नेताको रूपमा मानिन्छ, उहाँ त झन् समाजवादका पनि धेरै कुरा गर्नुहुन्छ। उहाँको चाहिँ अहिले जुन मलको विषयमा बाहिरिएको कुरा छ, यो प्रसङ्गलाई कसरी हेरिरहनु भएको छ?
यो राज्यको असक्षमता हो कि किसानलाई मल दिन नसक्ने, आफ्ना नागरिकलाई रासन पानी दिन नसक्ने, स्वास्थ्यको गारेन्टी गराउन नसक्ने, यो राज्यको असक्षमता हो। एउटा गणतान्त्रिक मुलुकमा, लोकतान्त्रिक मुलुकमा जुन नागरिकले कर तिर्छ त्यसको शिक्षा र स्वास्थ्य निःशुल्क हुनुपर्छ। यदि डेमोक्रेसी हो भने। यदि क्ल्याप्टोक्रेसी हो भने सबैले गरेको ठिकै हो। डेमोक्रेसीमा नागरिक आफ्नो देशमा शिक्षा र स्वास्थ्य र न्यायका लागि पैसा तिर्नु पर्यो भने त्यो मुलुकमा डेमोक्रेसी होइन रहेछ। जुन देशमा न्याय पाउनुको लागि पैसा तिर्नुपर्छ, शिक्षाका लागि पैसा तिर्नुपर्छ, स्वास्थ्यको लागि पैसा तिर्नुपर्छ, त्यो देश प्रजातान्त्रिक मुलुक हुँदै होइन। त्यही भएर मेरो बुझाइ के हो भने यदि यो देशलाई सही अर्थमा प्रजातान्त्रिक मुलुक बनाउने हो भने तिनवटा काम गर्न जरुरी छ। पहिलो, शिक्षा, स्वास्थ्य र न्याय 100% निःशुल्क र समान स्तरको गर्ने। दोस्रो, सम्पत्तिको पुस्तान्तरण हुन नदिने। त्यो भनेको यदि कोही व्यक्ति मर्छ भने उसका सारा सम्पत्ति राज्यको हुनुपर्छ। सात पुस्ताको लागि कमाएर राख्ने, देश विदेश पैसा राख्ने, जनताको दोहन गरेर पैसा राख्ने त्यो काम हुनु हुँदैन। र तेस्रो, नेतालाई तलब दिनु हुँदैन। यदि तलब दिएर नेता राख्ने हो भने कर्मचारी त छँदै थियो, दोहोरो कर्मचारी किन चाहियो हामीलाई? राजनीति सेवा हो पनि भन्ने अनि तलब पनि ले भन्ने। त्यो हाम्रो मुलुक सही अर्थमा प्रजातन्त्रको सुरुवात हुन सकेको छैन। नागरिक प्रजातन्त्रबाट, गणतन्त्रबाट धेरै टाढा भएका छन्। आफ्नै मुलुकमा नागरिकहरू असुरक्षित छ। आफ्नै नेताबाट, आफ्नै व्यवस्थाबाट, आफ्नै कर्मचारीबाट, आफ्नै न्यायालयबाट, आफ्नै युट्युबर्सबाट, आफ्नै मिडियाबाट जनताहरू आतङ्कित र आक्रोशित छ। त्यही भएर नेपालमा आजसम्म जनताको लागि राजनीति हुन सकेन, जनताको नाउँमा राजनीति भयो। अहिलेको समयमा तपाईँ कृषि मन्त्रीजीको कुरा गर्नुभयो, कृषि मन्त्रीजीले कृषि मन्त्रालयका भएभरिको बजेटलाई एकै ठाउँमा खन्याएर 7वटा कृषिको के अरे उसको मलको ठुल्ठुलो फ्याक्ट्री खोलिदिन सक्नु पर्थ्यो, किन नगरेको होला? कृषि प्रधान देश भन्ने, अनि एउटा पनि के अरे मलको फ्याक्ट्री खोल्न नसक्ने, किसानलाई सम्मानित जीवन दिन नसक्ने, उसको अन्न खाने तर उसको शिक्षा र स्वास्थ्यको जिम्मेवारी लिन नसक्ने, जनतालाई दोहन गरेर पनि राजनीति हुन्छ? त्यही भएर नेपालमा लिडर छैन, डिलर मात्रै छ। अब यो भूमिमा लिडरहरू जन्मिनुपर्छ।
धन्यवाद।